नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ 26 वर्ष चाहिँ शिक्षण पेसामा आबद्ध हुनुभएको थियो र त्यसपछि चाहिँ उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै अहिले चाहिँ सामुदायिक सेवा केन्द्र गट्ठाघर भक्तपुरको अध्यक्ष हुनुहुन्छ खेमप्रसाद सुवेदी। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु हजुर।
हजुर, चिया लिँदै कुराकानी गरौँ न त। चिया लिने गर्नुभएको छ सरले?
ए हुन्छ, लिन्छु।
हजुर हजुर। अनि कतिको व्यस्त हुनुहुन्छ अहिले यो समयमा?
व्यस्त म यो अलिकति व्यस्तै छु भन्नु पर्यो।
हजुर हजुर। विशेष त अब यहाँ सामाजिक काममा निकै सक्रिय रहनु भएको छ विगतदेखि अब अहिलेसम्म। अहिले पनि सामाजिक कार्यमै व्यस्त हुनुहुन्छ?
अहिले पनि सामाजिक कार्यमा पनि आफ्नो कार्यमा पनि गर्दा हुँदै म अलिक व्यस्तै छु, धेरै व्यस्त छु भनौँ न।
हजुर हजुर। बढी चाहिँ सामाजिक काममा कि?
म सामाजिक काम भनेको दुई तिनवटा सामाजिक कामहरू छन् मेरा, होइन।
हजुर हजुर हजुर
त्यसदेखि पछाडि अब आफ्नो व्यवसाय पनि यसो जग्गाको कारोबार पनि म गर्छु।
हजुर हजुर
त्यस कारणले गर्दा म अलिकति बिहानै 6 बजीदेखि बेलुका 7 बजीसम्म प्रायः म व्यस्तै हुन्छु।
हजुर हजुर। अब सरको अहिले गर्ने कामको बारेमा त हामी कुराकानी गर्ने नै छौँ।
हजुर
सुरुवातमा सर यहाँ चाहिँ अब 26 वर्ष शिक्षण पेसामा आबद्ध हुनुभयो, त्यसपछि पनि विभिन्न सङ्घ संस्थामा चाहिँ यहाँ आबद्ध रहेर काम गर्नुभयो। सुरुवातमा चाहिँ यहाँले शिक्षण पेसामा आबद्ध हुनुभएको हो यहाँ?
हजुर, म पहिला सुरुमा चाहिँ म अब गाउँमा शिक्षक चाहिँ एकदम ठुलो सम्मान नै हुन्थ्यो त्यो बेला पनि।
हजुर हजुर। हजुर हजुर।
एसएलसी पास गरेको सर्टिफाई नपुग्दै त्यो गोर्खापत्रमा के अरे नम्बर हुन्थ्यो।
हजुर
त्यतिखेर एसएलसी पास गर्ने कमी हुनुहुन्थ्यो। त्यस कारणले गर्दा हुँदै ल तपाईँ चाहिँ यहाँ मेरो स्कुल आइदिनुहोस् भनेर कृष्णप्रसाद सापकोटा सरले मलाई म गर्नुभयो, बोलाउनु भयो।
हजुर
त्यस पछाडि म त्यहीँदेखि एसएलसी पास गर्ने बित्तिकै मैले चाहिँ नि शिक्षक म तेह्रथुमको सुरुमा चाहिँ तेह्रथुमको महाकाली प्रावि हात्तीसार भन्ने ठाउँमा पढाउन सुरु गरेँ।
हजुर हजुर। सुरुवातमा चाहिँ कुन जिल्लामा? हजुर, यहाँ जन्मिनु भएको जिल्ला चाहिँ तेह्रथुममै जन्मिनु भयो।
जिल्ला तेह्रथुम जलजले गाविस। हजुर,
कतिसम्म त्यता बस्नुभयो सर?
त्यता 39 सालसम्म म तेह्रथुम पढाइ त्यतै गरेँ।
पढाइ त्यतै गर्नुभयो?
एसएलसी पास शङ्कर मावि जलजलेबाट गरेँ।
हजुर
त्यस पछाडि म आमा बित्नुभयो त्यही समयमा 30 सालमा।
हजुर
अनि म चाहिँ नि एक वर्ष त्यहाँ टिचर काम गरेँ। अनि इलाम गएँ।
हजुर
इलाममा एजिआइएससी 2 वर्ष पढेँ।
हजुर हजुर
त्यहाँबाट आएर ताप्लेजुङको खोक्लिङ माविमा पनि एक महिना 5 दिन पढाएँ त्यहाँ।
हजुर हजुर
त्यसदेखि पछाडि फेरि मलाई जाने के भयो भने आयोग दिएर गएको थिएँ, शिक्षा सेवा आयोग। नाम निस्केछ अलिक स्थायीमा।
हजुर
अब स्थायी हुँदा हुँदा किन जाने त ताप्लेजुङ भनेर चाहिँ अनि तेह्रथुममै मैले चाहिँ पहिला सुरुमा भगवती प्रावि हम्मरजोङमा मैले स्थायी नियुक्ति लिएँ।
हजुर हजुर
2034 साल साउन 16 गते मेरो चाहिँ स्थायी नियुक्ति भएको हो।
हजुर हजुर। 2034 सालदेखि चाहिँ शिक्षण पेसामा औपचारिक रूपमा नै लाग्नुभयो।
हजुर, अनवरत रूपमा चाहिँ शिक्षण पेसामा लागेँ।
हजुर हजुर
अनि 39 सालसम्म चाहिँ मैले तेह्रथुममै काम गरेँ। त्यहाँ दुई तिनवटा स्कुलमा काम गरेँ मैले।
हजुर
त्यस पछाडि मलाई हम्मरजोङ शिवप्रावीमा पठायो। मैले त्यहाँ एउटा भवन बनाएको हुनाले मैले 500 रुपियाँ नगद पुरस्कार र शिक्षा दिवसको दिन, यो फागुन 12 गते शिक्षा दिवस हुन्थ्यो, त्यो दिन चाहिँ प्रशंसा पत्र र 500 रुपियाँ नगद पहिलो हुने व्यक्तिलाई दिइन्थ्यो।
हजुर हजुर हजुर
र मलाई एक तह बढुवा गरेर 8 पठाएर, त्यो बेला गम्भीरमान श्रेष्ठ भन्ने डिसिएसहरू हुनुहुन्थ्यो, उहाँको पालामा मैले चाहिँ नि निमाविमा आयोग नदिकन मैले त्यो प्रशंसा पत्र र त्यो नगद पुरस्कारले प्राप्त गरेँ भनौँ न, निमावि दरबन्दी।
हजुर हजुर हजुर
र म चाहिँ नि त्यहाँ गर्दा गर्दै अनि पोक्लबाङ भन्ने ठाउँमा आएँ, जनज्योति मावि।
हजुर
त्यहाँ 3 वर्ष पढाएपछि अनि मोरङ झरेको।
हजुर हजुर। के अब यहाँले 26 वर्ष चाहिँ भनौँ न यो शिक्षण पेसामा लाग्दा चाहिँ सर अब नेपालको शिक्षा क्षेत्रमा चाहिँ यहाँले के देख्नुभयो त खासमा?
मोरङमा शिक्षा क्षेत्रमा चाहिँ त्यतिखेर चाहिँ हाम्रो पालामा विशेष गरी के हुन्थ्यो भने लेक्चर मेथडबाट पढाइ हुन्थ्यो।
हजुर हजुर हजुर
मतलब प्राविधिक शिक्षा त छँदै थिएन भन्दा पनि हुन्छ, किनभने प्राविधिक शिक्षाको त विकासै भएको थिएन।
हजुर।
त्यसैले हामी पहिला गुरुकुल शिक्षाबाट जसरी हामीले पढ्यौँ त्यस्तै खालको पढाइ त्यतिखेर हुन्थ्यो।
हजुर
अनि विद्यार्थीलाई रटाउने, घोकाउने, त्यसदेखि पछाडि मतलब चाहिँ आफूले पनि लेक्चर मेथडबाट लेक्चर नै दिने, त्यस्तो प्रकारको चाहिँ हाम्रो शिक्षा थियो।
हजुर हजुर। हजुर। त्यतिखेरको र अहिलेको शिक्षा क्षेत्रलाई तुलना गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
धेरै फरक छ। त्यो बेला हेर्नुहोस्, अङ्ग्रेजी पढ्दा हुँदी पनि अङ्ग्रेजीमा
वृत्ति विकासको कुरा गर्ने हो भने तुलनात्मक रूपमा निकै फड्को मारेको हो।
निकै फड्को मारेको हो। त्यस बेला चाहिँ तपाईँको के थियो भने भाषा गहन थियो।
हजुर हजुर। हजुर।
इङ्ग्लिस पढ्दा हुँदी तपाईँको चाहिँ इङ्ग्लिसमा matriculation translation, wonder book, talk and tales, त्यस पछाडि प्रोज, पोएट्री र तपाईँको चाहिँ ग्रामर मजाले पढ्नु पर्थ्यो।
हजुर। हजुर
अब अहिले चाहिँ तपाईँको इङ्ग्लिस एउटा विषय छ, त्यतिखेर धेरै कुराहरूको नलेज हुन्थ्यो भने अहिले कम छ।
हजुर
तर अहिलेको शिक्षा चाहिँ के छ भने क्विकली थाहा पाउने या चाँडै नै थाहा पाउने।
हजुर। हजुर।
जस्तो म नेपालको कुनै जिल्लाको बारेमा पढाउँदैछु भने त्यहाँको रहनसहन, त्यहाँको वातावरण, त्यहाँको चाहिँ हावापानी, त्यहाँको खेतीपाती के छ त भन्ने कुरा तत्कालै थाहा हुन्छ। त्यो बेला त्यस्तो थिएन।
हजुर हजुर
इन्डियाको इतिहास पढ्नु पर्थ्यो होइन, इङ्ल्यान्डको इतिहास पढ्नु पर्थ्यो, त्यस्तो प्रकारको शिक्षा थियो त्यो बेला।
हजुर हजुर। हजुर
अनि 39 सालसम्म मैले तेह्रथुममा काम गरेँ।
हजुर।
त्यहाँबाट मोरङ झरेँ। मोरङमा सुकुना मावि मा चाहिँ 12 वर्ष पढाएँ मैले।
हजुर हजुर हजुर।
51 सालसम्म त्यहाँ पढाएर।
त्यसपछि अब शिक्षण सेवाबाट चाहिँ भनौँ न बिदा भइसकेपछि यहाँ चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभयो।
हजुर, त्यो बेला पनि म यो मधुमेह तथा पोषण समाज भन्ने डाक्टर भक्तराज दाहालले चलाउनु भएको थियो।
हजुर हजुर।
अनि मलाई चाहिँ त्यो बेला डायबिटिज के कस्तो छ भनेर मलाई पठाउनुहुन्थ्यो क्या।
हजुर।
त्यो बेला पाँचथर, तेह्रथुम, इलाम, सङ्खुवासभा र अनि बर्दिया, त्यो 5वटा जिल्लामा मैले सर्वे गरेँ।
हजुर हजुर हजुर
त्यो सर्वे गर्दा सबैभन्दा राम्रो मेरो सर्वे हो भनेर उहाँले मलाई चाहिँ प्रशंसा पत्र पनि दिनुभएको छ।
हजुर।
र त्यो बेला पनि शिक्षक हुँदा पनि शिक्षकको बिदा हुने बित्तिकै मिन 50को बिदा हुन्थ्यो।
हजुर हजुर हजुर
त्यो बेलामा म कुनै पनि जिल्ला हिँडिहाल्थेँ क्या। त्यसो गर्दा अलिक धेरै जिल्लाको,
हजुर। नेपालभरि नै घुम्नुभएको छ?
हजुर नेपालभरि 7वटा जिल्ला बाँकी छ, त्योदेखि बाहेक सबै घुमेको छु म।
हजुर हजुर हजुर। विशेष गरेर त अब स्थानीय स्तरमै, स्थानीय तहभित्रै गएर चाहिँ यहाँ चाहिँ भनौँ न विभिन्न अध्ययन अनुसन्धान पनि यहाँ गर्दै नेपालभरि चाहिँ घुम्नुभयो।
हजुर, नेपालभरि घुमेँ।
हजुर हजुर
अनि अब नानीहरू पढ्दै थिए, नानीहरू पढ्दा पढ्दै अब यतै आइयो।
हजुर हजुर।
यहीँ आएपछि यहीँ गान्धी स्कुल पढाएँ, नानीहरू यतै पढ्दै थिए। गर्दै गर्दै अलिअलि अब दुई चार पैसा अब शिक्षक जागिर छोडेपछि त्यो हाम्रो चाहिँ सञ्चय कोषको पैसा, बिदाको पैसा आउँछ।
हजुर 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 हजुर
त्यो पैसाले अलिकति जेठो छोरा उता बाहिर गयो।
हजुर हजुर।
त्यस पछाडि माइलो छोरा अलिकति ट्यालेन्ट थियो, उता अमेरिकातिर गयो।
हजुर
त्यस पछाडि कान्छो छोरा पनि गयो, छोरी पनि पिआर भएर बाहिर जाने उसमा गर्दा हुँदै म धेरै विदेश पनि पठाएँ।
हजुर हजुर हजुर। छोराछोरी त सबै विदेश पठाउनु भएछ नि त।
तर अब कान्छो छोरा चाहिँ फेरि बोलाएर लो बाबु अब यतै बस भनेर लगाइरहेछु, त्यस्तो छ।
हजुर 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 हजुर। अनि त्यसपछि यहाँ बैङ्कको अध्यक्ष पनि हुनुभयो।
म 2057 सालमा मैले जब जागिर छोडेँ, त्यस पछाडि माविमा आयोग दिएको थियो।
हजुर
52 सालको आयोग चाहिँ 60 सालमा खोल्यो।
हजुर।
त्यस पछाडि मैले निमाविबाट मेरो पेन्सन भएको थियो। पेन्सन जोड्नु पऱ्यो भनेर 3 वर्षको मलाई चाहिँ पेन्सन जोड्न दिन्थ्यो र म गएर पेन्सन जोडेर त्यस बेला उसमा चाहिँ वाल्टेन भन्ने स्कुलमा म पढाउन गएँ, पञ्चकन्या मावि वाल्टेन।
हजुर हजुर हजुर।
त्यहाँ गएर 2 महिना पढाएपछि मेरो पेन्सन जोडियो।
हजुर
जोडिसकेपछि अनि शिक्षक पेसा त्यहाँबाट मैले छोडेँ र म अहिले पेन्सनमा आबद्ध छु।
हजुर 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 हजुर।
र त्यस पछाडि आइसकेपछि जग्गाको कारोबार भन्दा पनि 3टा बोर्डिङ चलाइयो।
हजुर
3टा बोर्डिङमा धेरैजनाको हामी 52 जनाको 52जना चाहिँ प्रमोटर थियौँ हामी।
हजुर। हजुर हजुर
त्यसैले त्यस बेला एबिएम, बिबिएम, सिबिएम, एबिएम के अरे सिरुटारमा, बिबिएम बखुन्डोलमा ललितपुर, अनि सिबिएम गठाघरमा राखिएर 3टा बोर्डिङ चलाइयो।
हजुर हजुर।
त्यस पछाडि 3टा बोर्डिङ चल्दै थियो, अलिअलि जग्गाको कारोबार सिकियो।
हजुर
त्यस पछाडि जग्गाको कारोबार मैले यो भक्तपुरमा सायद मभन्दा अगाडि त्यति प्लानिङ गर्ने भगवती रियल इस्टेट थियो, त्योदेखि पछाडि म नै होला।
हजुर
अनि अलिअलि सुरु गरेँ।
हजुर
सुरु गरेपछि अलिअलि पैसा भयो, ब्याङ्क किन्यौँ।
हजुर
अनि अन्नपूर्ण ब्याङ्कको चाहिँ चेयरम्यान चन्द्र शर्मा हुनुहुन्थ्यो, उहाँ बित्नु भएपछि मैले त्यो अन्नपूर्ण विकास ब्याङ्कमा म चेयरम्यान भएर गएँ।
हजुर हजुर हजुर
अनि मैले सूर्यदर्शनसँग मर्ज गराएर सुप्रिम डेभलपमेन्ट ब्याङ्क बनाएँ र म करिब करिब 2 वर्ष 3 महिना मैले ब्याङ्कको चेयरम्यान पनि चलाएँ।
हजुर हजुर हजुर। अब सर यहाँले अब नामसँगै काम पनि निकै फराकिलो बनाउनु भयो, आफू निरन्तर रूपमा हरेक काममा चाहिँ सक्रिय रहनुभयो। अलिकति बाल्यकाललाई चाहिँ सम्झिन चाहनुहुन्छ यहाँ गतिविधि?
ए बाल्यकाल पनि अलिक म छुचो छुचो नै थिएँ होला होइन, अलिक धेरै हिँड्ने, धेरै काम गर्ने त्यस्तो प्रकारको मेरो चाहिँ ऊ थियो, बानी थियो।
हजुर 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 हजुर
अनि मलाई अलिक अहिले पनि म त्यो कुरा सम्झिन्छु, कोही मान्छेले भारी बोकेर साह्रै चौतारामा बिसायो भने म त्यो भारी म अलिक माथिसम्म पुर्याइदिन्छु है, तपाईँ आउनुहोस् है भनेर म त्यो भारी लगिदिन्थेँ क्या।
हजुर हजुर हजुर।
किनभने मलाई कस्तो
सानै छँदादेखि सामाजिक भाव चाहिँ यहाँमा थियो।
बास अलिअलि थियो।
हजुर हजुर
अनि म त्यहाँ बस्दा पनि धेरैजनाको त्यो बेला यो उसको विकास भएको थिएन मोबाइलको, हामीले चाहिँ केटी माग्ने, मागिदिने, बिहा गरिदिने मैले धेरै गराएँ।
हजुर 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 हजुर
त्यहाँ हुँदा पनि, मोरङ हुँदा पनि, यहाँ हुँदा पनि म अहिलेसम्म पनि एउटा दुईवटा बिहा त वर्षमा गराइदिन्छु नै।
हजुर हजुर।
त्यस कारणले गर्दा हुँदै सामाजिक काममा मैले सानैदेखि नै अलिअलि
अर्को कुरा सर, जस्तो अब निरन्तर रूपमा अब यहाँ अहिलेको भनौँ न अहिलेसम्म पनि निरन्तर रूपमा लाग्नु भएको छ, न उमेर न के भन्दै यहाँ चाहिँ अब निरन्तर रूपमा सामाजिक काममा हुनुहुन्छ, विभिन्न काममा पनि हुन्छ, व्यावसायिकसँगै सामाजिक काममा पनि हुनुहुन्छ। यसरी निरन्तर रूपमा काममा सक्रिय रहन चाहिँ प्रेरित गर्ने, उत्प्रेरित गर्ने स्रोत चाहिँ के हुँदो रहेछ?
मेरो बुवाबाट हो। मेरो बुवा हुनुहुन्छ, अहिले पनि 102 वर्षको हुनुहुन्छ।
हजुर हजुर हजुर
अस्ति भदौ 12 गते 3 लाग्नुभयो।
हजुर हजुर। यतै बस्नुहुन्छ सँगै?
मसँगै हुनुहुन्छ।
हजुर हजुर
र उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने, हुनुहुन्थ्यो भने समाजमा काहीँ बिहा बटुलो गराइदिनु पऱ्यो भने 2-3 दिन अगाडिदेखि नै सरिक भइदिने, त्यस पछाडि पुराण लाउनु पऱ्यो भने सबै आफै सरिक भएर गराइदिने हुनुहुन्थ्यो।
हजुर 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 अह
र सबै गाउँका मानिसहरूले उहाँलाई बोलाइहालौँ न भनेर भन्ने गर्नुहुन्थ्यो होइन।
हजुर
अनि मलाई त्यो कुराले अलिकति प्रेरित बनायो।
हजुर
अनि आमा पनि बित्नुभयो, बुवाले पनि त्यस्ता कामहरू थाल्नुभयो।
हजुर
अनि मलाई पनि यसो विचार गरेँ, समाजमा केही त छोडेर जाउँ, केही त गरेर जाउँ जस्तै लाग्न थाल्यो।
हजुर
त्यसदेखि पछाडि मैले चाहिँ नि सामाजिक काममा अलिकति अग्रपन्थीमा म त्यसरी आएको हो।
हजुर। अहिले पनि सामाजिक काम गर्नुहुन्छ यहाँ विभिन्न?
म गर्छु हजुर।
हजुर हजुर, विभिन्न सहयोग यहाँले गर्नुभएको छ।
हजुर, मैले यहाँ भक्तपुरमा अथवा जहाँ पनि मन्दिरमा अथवा चाहिँ स्कुलमा अथवा कुनै पनि क्लबहरूमा उहाँहरूले मलाई सहयोग, आर्थिक सहयोग गरिदिनु पर्यो भन्नुभयो भने म अहिले पनि गरिदिन्छु।
हजुर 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 हजुर
र करिब करिब भक्तपुरमा धेरै मन्दिरहरूमा मैले चन्दा पनि दिएको छु।
हजुर
अनि स्कुलमा पनि अक्षय कोष मैले सुकना मावि उसमा राखेको छु।
हजुर
अनि शङ्कर मावि जलजलेमा मैले जहाँ पढाएँ त्यहाँ चाहिँ अब यसपालि गएर 5 लाख रुपियाँ त्यहाँ चाहिँ म अक्षय कोष पनि राखिदिन्छु।
हजुर हजुर हजुर
सुकुनामा 2,02,000 रुपियाँ राखिदिएको छु मेरो दाईको नामबाट।
हजुर हजुर
त्यसैले अब कोही पढ्न म अलिकति असमर्थ भएँ भने त्यसमा पनि म केही सहयोग गरिदिन्छु।
हजुर। निरन्तर रूपमा सामाजिक सेवामा हुनुहुन्छ।
निरन्तर रूपमा लागिरहेको छु। हजुर,
अन्य जस्तो अब यहाँले गर्नुभएको काम चाहिँ के के हो सर सामाजिक क्षेत्र?
मैले काम गरेको चाहिँ म सबभन्दा पहिला यो सामाजिक क्षेत्रमा
हजुर हजुर
दर्ता भएर एउटा आधिकारिक बनाएर हाम्रो यो सामुदायिक सेवा केन्द्र गट्ठाघरमा चाहिँ सबभन्दा पहिला 2062 साल ज्येष्ठ 16 गते सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र दर्ता भयो।
हजुर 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 हजुर। यसमा चाहिँ त्यति बेलादेखि नै?
त्यस बेला चाहिँ हाम्रो निरन्तर रूपमा के अरे त्यो दर्ता गराउने ओर्ने काममा नवीन चन्द्र श्रेष्ठज्यू लाग्नुभयो र उहाँले दर्ता गराएर ल्याउनु भयो।
हजुर हजुर
अनि आजीवन सदस्य बन्नुपर्ने थियो।
हजुर
अनि लो आजीवन सदस्य भनेर उहाँहरूको एउटा परिचालन समिति जस्तो थियो। त्यो समिति आयो। समिति आउने बित्तिकै म 19 नम्बरमा के अरे आजीवन सदस्य बनेँ।
हजुर। हजुर।
अनि त्यसदेखि पछाडि उहाँले 6 वर्षसम्म त्यहाँ गर्नुभयो, म साधारण सदस्य मात्रै भएर बसेँ।
हजुर। हजुर।
र त्यस पछाडि 6 वर्ष पछाडि 68 सालमा चुनाव भयो। चुनावमा चाहिँ सुरेन्द्र बोगटी सर चाहिँ नि अध्यक्ष हुनुभयो, म वरिष्ठ उपाध्यक्ष भएँ।
हजुर।
त्यहाँदेखि यो क्षेत्रमा
हजुर। हजुर।
यो क्षेत्रलाई अँगाल्दै गएँ मैले।
हजुर।
अँगाल्दै गइसकेपछि त्यो बेला भूकम्पको एकदम समस्या आयो।
हजुर। हजुर।
त्यस बेला हामीले सहयोग चाहिँ हामीले आफै पैसा उठाएर भक्तपुरलाई, हजुर सक्रिय भएर भक्तपुरलाई एक ट्रक चामल, दाल, नुन, तेल वितरण गऱ्यौँ।
हजुर। अझ बढी सक्रिय हुनुभयो।
त्यो भक्तपुरको प्रपर एरियामा जहाँ धेरै मान्छेहरू चाहिँ नि हो भएका थिए, घाइते भएका थिए।
हजुर। हजुर।
त्यस पछाडि हामी कर्तली भन्ने ठाउँमा सिन्धुपाल्चोकको यो बाह्रबिसेभन्दा माथि डाँडामा त्यहाँ पनि गयौँ हामी, त्यहाँ एक ट्रक लग्यौँ।
हजुर।
त्यस पछाडि यो खुनिया खर्क भन्ने
हजुर। हजुर।
त्यहाँ लग्यौँ हामीले एक ट्रक चामल।
हजुर। हजुर।
मतलब त्यो सबै सहयोग चाहिँ हाम्रो
हजुर। अब यो सामुदायिक सेवा केन्द्रले चाहिँ काम चाहिँ के के गरिरहेको छ सर अहिलेको अवस्थामा चाहिँ?
सामाजिक सेवा केन्द्र, सामाजिक के अरे सामुदायिक सेवा केन्द्रले हाम्रो चाहिँ कामहरू के के गर्छ भने सरसफाइ, अनि विशेष गरी चाहिँ समाजमा अमन चयन होस्, मान्छेहरूलाई सामाजिक विकृति विसङ्गति अनि
हजुर। हजुर। समाजमा रहेका विकृति विसङ्गति विरुद्ध चाहिँ आवाज उठाउने, प्रहरीसँग समन्वय गर्ने।
हो अत्याचार तीहरू घटनाहरू नहुन्, चोरी डकैती यस्ता कुराहरू नहुन् भनेर त्यसलाई निरुत्साही गर्ने भावनाले हामी अघि बढेका हुन्छौँ।
हजुर। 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 हजुर।
हामी र प्रहरीको सम्बन्ध छ। पहिला पहिला प्रहरी आउँदा डराइन्थ्यो नि, तर अहिले प्रहरी भनेको हाम्रो साथी हो।
हजुर। हजुर।
हामी बिना वर्दीका प्रहरी हौँ, उहाँहरू वर्दीको प्रहरी हुनुहुन्छ।
हजुर।
त्यस कारणले हामीले चाहिँ नि समाजलाई दिनुपर्ने धेरै कुराहरू हामीले समाजमा वितरण गरेका छौँ। जस्तो मानिलिउँ सामुदायिक सेवा केन्द्रबाट हामी बोट बिरुवाहरू वितरण गर्छौँ, कहिले 800, कहिले 1200 कुनै वर्षमा।
हजुर।
अहिले पनि हामीले 60,000 बराबरको वृक्षारोपण गरून् भनेर प्रत्येक हाम्रो चाहिँ आजीवन सदस्यहरूलाई बिरुवा वितरण गर्छौँ।
हजुर। हजुर।
किन भन्दा त्यो फल फल्न थालेपछि सामुदायिकले दिएको भन्छ, सामुदायिक चाहिँ एकदम जहिल्यै पनि अग्रपन्थीमै रहोस् भन्ने हाम्रो भावना छ क्या।
हजुर। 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 हजुर।
त्यस कारणले हामी वृक्षारोपण गर्नका लागि अनि हामीले हाम्रो अफिसको अगाडिपट्टि वृक्षारोपण गरेका छौँ।
हजुर। हजुर।
त्यो पनि एउटा वृक्षारोपणको पहिलो खुड्किलो हो।
हजुर।
त्यसरी गर्दा गर्दै हाम्रो चाहिँ यो अब चाडबाडमा अत्यधिक चोरी हुन्छ।
हजुर।
यस्तो बेलामा हामी अहिले प्रहरीहरूलाई लगाएर धेरैजसो ठाउँहरूमा तपाईँहरू पुगिदिनुहोस्, धेरै ठाउँमा चाहिँ माइकिङ गरिदिनुहोस् भनेर माइकिङ दिनैपछि गर्न लगाएका छौँ अहिले हामीले।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा चोरी
विभिन्न विवादहरू, समाजमा हुने विभिन्न विवादहरू समाधान, मेलमिलापका निम्ति पनि काम गर्नुहुन्छ।
हामी गर्छौँ।
हजुर।
हामी जस्तो कसैको अब विशेष गरी अब परपाचुकै काम त सर उसले गर्छ, अदालतले गर्छ होइन, तर भरिसके कोअर्डिनेसन गरेर समाजमै मिले हो सानातिना विवादहरू समाधान हामी गर्छौँ।
हजुर। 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 सानातिना विवादहरू चाहिँ समाजबाटै, स्थानीय स्तरबाटै चाहिँ समाधान गर्ने प्रयास गर्नुहुन्छ।
त्यो चाहिँ प्रहरीको रोहबरमा हामी बसेर भर्सक प्रहरीले सम्झाएर उहाँहरूले सक्नुहुन्छ।
हजुर। हजुर।
त्यहाँ सकिएन भने हामी बस्छौँ, हामीले पनि सकेनौँ भने अनि हामी अब ठिमी थानालाई पठाइदिन्छौँ।
हजुर। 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 अब स्थानीय स्तरबाट गर्ने प्रयासहरू यहाँले गरिरहनु भएको छ, चाहे त्यो अपराध नियन्त्रण होस्, चाहे त्यो सामाजिक विकृति विसङ्गति र भनौँ न चोरी डकैती सबै विरुद्ध यहाँले काम गरिरहँदा प्रहरीको समन्वय चाहिँ कतिको छ?
हजुर, समन्वय राम्रो छ। प्रहरी एकदम त्यो आफू गुण हुन्छ। जस्तो म 10 बजी
विशेष त यहाँहरूसँग समन्वय भनेकै स्थानीयसँगको समन्वय हो नि त।
ठ्याक्क जाँदा हुँदै आइसक्नुहुन्छ उहाँहरू, अनि म बेलुका 5 बजीतिर पनि एकपटक निस्किन्छु, किनभने हाम्रो पालामा राम्रो काम बनोस् भनेर चाहिँ म निस्किन्छु।
हजुर। हजुर।
म उहाँहरू कहाँ जाँदै हुनुहुन्छ त्यो सबै कुरा मैले चाहिँ म गर्छु, मलाई सोधेर मात्रै जानु होला भन्छु।
हजुर।
र फेरि हाम्रो ठिमी थानाको डिएसपी साहेबहरू एकदम असल हुनुहुन्छ, पहिलाको पनि एकदम असल हुनुहुन्थ्यो हाम्रो कामलाई देखेर।
हजुर।
अहिले पनि होइन अरू गर्नु न सर, गर्नु न, हामी यहाँ पनि सरिक हुन्छौँ भनिदिनुहुन्छ क्या, उहाँहरूले पनि ऊर्जा थपिदिनुहुन्छ हामीलाई।
हजुर। हजुर। जस्तो मूल्याङ्कन गर्दा सर, यहाँहरूले गरेको कामको मूल्याङ्कन गर्दा चाहिँ कतिको परिवर्तन देख्नुहुन्छ यहाँले समाजमा चाहिँ?
अहिले समाजमा धेरै परिवर्तन छन्। जस्तो हामीले हाम्रो कारणले गर्दा यसरी सरसफाइ गर्नुपर्छ है भनेर हामी कोअर्डिनेसन गर्छौँ, अनि ब्लड डोनेसनहरूमा पनि हामी सरिक हुन्छौँ।
हजुर।
त्यसदेखि पछाडि हस्पिटलहरूसँग, हाम्रो नागरिक हस्पिटल पनि छ, म त्यसको पनि प्रमोटर हो।
हजुर।
नागरिक हस्पिटलसँग कोअर्डिनेसन गरेर हामी वर्षमा 4-5 वटा स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्छौँ हाम्रो र नागरिक हस्पिटलको समन्वयमा।
हजुर। हजुर हजुर।
त्यसैले गर्दा हुँदै गाउँमा सामुदायिक प्रहरीले यो समाजलाई राम्रै काम गरेको छ भन्ने राखेका छौँ हामीले।
हजुर।
र त्योभन्दा पनि जस्तो भूकम्प भयो, यो कोरोनाको बेला भयो, कोरोनाको बेला खाना खुवाउने बेला भयो, त्यो बेला बाटो हिँड्ने बटुवालाई खाना खुवाउने काम पनि हाम्रो सामुदायिक सेवा केन्द्रले गर्यो क्या।
हजुर। हजुर।
त्यहाँका आजीवन सदस्यहरू खट्नुभयो, त्यहाँको सदस्यहरू खट्नुभयो, उहाँहरूले खाना खुवाउने काम एक महिनासम्म लगातार खुवाउनु भयो।
हजुर।
अनि त्यो बेला विशेष गरी माइकिङ गर्दा गर्ने कामहरू गर्नुभयो।
हजुर।
अनि यो राष्ट्रिय परिचय पत्र बनाउने काममा के भयो भने वडामा मात्रै भिड भएको हुनाले हाम्रो अफिसमा पनि राख्नु पर्यो भन्नुभयो अध्यक्षज्यूले, ल पठाइदिनुहोस् भनेर हामीले त्यो पनि एक महिनाभरि त्यहाँबाट त्यो सेवा हामीले दियौँ।
हजुर। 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 हजुर।
तर अहिलेसम्म त्यो राष्ट्रिय परिचय पत्र बनेर आएर हामीलाई ल है राष्ट्रिय परिचय पत्र आयो आउनुहोस् भनेर चाहिँ वडा कार्यालयले हामीलाई बोलाएको छैन।
हजुर। हजुर। जस्तो सबै तहको भनौँ न नागरिकको, त्यो स्थानीय स्तरका नागरिकको चाहिँ कतिको सहभागिता छ यस्ता कार्यमा चाहिँ, कतिको सुसूचित हुनुहुन्छ नागरिकहरू चाहिँ?
होइन, नागरिकहरू एकदमै उहाँहरू सरिक हुनुहुन्छ एकदमै। यस्तो काम पऱ्यो भनेपछि यसमा के छ भन्नुहुन्छ भने हाम्रो दुई चारवटा सहकारी संस्थाहरू छन्, त्यो सहकारी संस्थाले पनि एकदम राम्रो हामीलाई चाहिँ सहयोग गरेको हुन्छ।
हजुर हजुर।
जस्तो केही कार्यक्रम गर्नु पऱ्यो, हामीलाई अलिकति सहायता गर्नु पऱ्यो आर्थिक भनौँ भने उहाँहरूले दिनुहुन्छ।
हजुर। हजुर।
त्यसमा सरसफाइ गर्नु पऱ्यो भने त अझ यो सङ्गिनी महिला सहकारी छ, उहाँको त्यो सङ्गिनी महिला सहकारी संस्थाले चाहिँ एकदम कटिबद्ध रूपमा लागेर हामीलाई पुरा सहयोग गर्नुहुन्छ।
हजुर। हजुर।
उहाँहरूले सरसफाइमा त्यत्तिकै ध्यान दिनुहुन्छ उहाँहरूले। र नागरिक हस्पिटलले पनि हामीलाई चाहिँ सरसफाइमा
अब हरेक काममा चाहिँ सामुदायिक सेवा केन्द्र छ है भन्ने अनुभूति चाहिँ नागरिकले गरेका छन्।
गरेका छौँ। हामीले त्यो कुरा चाहिँ दिन सकेका छौँ, अझैसम्म चाहिँ हामी त्यो खुराक पुर्याइरहेका छौँ।
हजुर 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 हजुर। विशेष गरेर त सर अब नागरिकले ढुक्कसँग भनौँ न बस्न सक्ने वातावरण बनाउनु अझ भनौँ न अझ बढी महत्त्वपूर्ण कुरा मानिन्छ।
भयरहित समाजको सिर्जना गरौँ भनेर हामीले चाहिँ नि थालेको हो र भयरहित समाजको सिर्जना गर्नलाई हामी चाहिँ कटिबद्ध लागिरहेका छौँ।
हजुर हजुर हजुर।
अब त्यहाँ चाहिँ यो कस्तो हुँदो रहेछ भने कहिले कहिले त्यो गाँजालाई उ गर्ने, अपचलन गर्ने, कहिले कहिले तपाईँको चाहिँ यो डाइसहरू तासहरू खेल्ने, यीहरू लागु औषध सम्बन्धीको कारोबार गर्ने भयो भने पनि हामी विशेष गरी हाम्रो निगरानीमा उहाँहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ, यस्तो नगर्नुहोस् भन्छौँ।
हजुर हजुर। हजुर। लागु औषध। हजुर हजुर। हजुर।
अब साधारण केटाकेटीले 2 रुपियाँ 1 रुपियाँ खेल्यो भने हामी त्यति माइन्ड गर्दैनौँ, तर कुलतमा नफसोस् भन्ने हाम्रो धारणा चाहिँ एकदम बनाउँछौँ।
हजुर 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 हजुर। अब सर यहाँले चाहिँ निरन्तर रूपमा यसरी काममा सक्रिय भइरहँदा विशेष त समुदाय स्तरबाटै यहाँले काम गर्नुहुन्छ, समुदायलाई बुझ्नु भएको छ, समुदायभित्रको समस्या यहाँले बुझ्दै आउनुभएको छ। यहाँले यो यहाँको अनुभवको आधारमा, विगतदेखि अहिलेसम्मको अनुभवको आधारमा चाहिँ यहाँले समाजलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ, कसरी बुझ्नुभयो?
समाज के हुन्छ भने समाजमा अहिले सबै मान्छेहरू एकदम पोख्त अनि अनुशासित र धेरै मानिसहरू अब शिक्षाले भरिपूर्ण हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसले गर्दा पनि असल समाजको एउटा सिर्जना गर्नलाई गाह्रो पर्दैन। र समाजलाई चाहिँ समाजले पनि के हेर्दो रहेछ भने यसले गर्छ भन्ने हुँदो रहेछ। जस्तो एकछिनको लागि उदाहरण म दिन्छु। मैले एउटा हामी सबै मिलेर एउटा समाजमा साथीहरूले पुराण लगाउनु भयो, त्यो पुराणमा म पनि सरिक भएँ।
हजुर हजुर।
त्यस पछाडि त्यहाँ अलिकति हाम्रो पैसा जम्मा भयो, त्यो पैसाले एउटा क्रियापत्री भवन बनाउने र एउटा सार्वजनिक शौचालय बनाउने भन्ने खालको कुरा भयो।
हजुर। हजुर हजुर।
त्यस पछाडि त्यो चाहिँ हाम्रो 10-12 लाख रुपियाँ उब्रेको थियो, त्यसले त केही गर्न सकेन।
उहुँ, उहुँ,
नसकेपछि 1-2 वर्ष बित्यो, 2-4 वर्ष बित्यो, काहीँ जग्गा खोज्दा कसैले दिने कुरा आएन, काहीँ प्रति जग्गाहरू त्यस्ता निस्किन सकेनन्।
हजुर, उहुँ,
त्यस पछाडि चाहिँ मैले 2 आना 1 पैसा जग्गा मैले चाहिँ किनिदिएर, अलिकति खोलो उकास जग्गा थियो, त्यो पनि के अरे जसले जसले काम गर्नुभएको थियो उहाँहरूलाई चाहिँ खुसी पारेर पैसा दिएर 70 लाख बराबरको जग्गा मैले किनिदिएँ।
हजुर, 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 हजुर,
मैले किनिदिएपछि त्यो 12 लाख चाहिँ 25 लाख भएछ।
हजुर,
त्योदेखि काम सुरु गरियो।
उहुँ,
काम सुरु गरेपछि अब समाजमा हात थापौँ, किनभने समाजले बनाएको चाहिँ आधिकारिक हुन्छ, त्यो चाहिँ सबैलाई माया हुन्छ,
हजुर, उहुँ, हजुर, हजुर। काम गर्न चाहिँ कति सहज असहज छ सर यो?
एकदम सहज छ।
हजुर, राजनीतिक रूपमा पनि?
राजनीतिक रूपमा भन्दा पनि म राजनीतिकमा एकदम स्वतन्त्र व्यक्ति भएको हुनाले म काङ्ग्रेसहरूसँग पनि उत्तिकै हुन्छु।
हजुर, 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 हजुर। त्यस्तो हस्तक्षेप चाहिँ छैन।
छैन छैन, मलाई एमाले पनि उत्तिकै मान्छ, राप्रपाले पनि उत्तिकै मान्छ, काङ्ग्रेसले पनि उत्तिकै मान्छ, सबैसँग हेलमेल गरेर म काम गर्न सक्छु
उहुँ, हजुर, हजुर, हजुर। जस्तो यहाँको अनुभवको आधारमा कुनै पनि काम गर्न चाहियो भने कुनै पनि निकायबाट हस्तक्षेप चाहिँ हुँदैन, स्वतन्त्र रूपमा काम गर्न सकिन्छ।
एकदम। म 12 वर्ष सामुदायिक के अरे यो अरनिको उपभोक्ता समितिमा 12 वर्ष मैले चाहिँ काम गरेँ।
हजुर। उहुँ,
त्यहाँका ठुल्ठुला बाटाहरू, साना बाटाहरूलाई ठुला बनाउने काम गरेँ, ढल राख्ने काम गरेँ, कति ठाउँमा पिच बनाउने काम गरेँ।
उहुँ, हजुर, हजुर,
सबैको सहयोग, त्यहाँको मान्छेको सहयोग, 500 चाहियो भने हात थापेँ दिनुभयो, 1000 चाहियो भने पनि दिनुभयो।
हजुर, हजुर। सर, हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सर?
हजुर, म अन्तिममा के भन्छु भने अहिले हामीलाई अब आउने जेनेरेसनलाई हामीले पनि समाजमा सरिक भएर समाजको चाहिँ विकास भयो भने आफ्नो विकास हुन्छ।
उहुँ, उहुँ,
त्यस कारणले गर्दा समाजलाई जहिले पनि रूपान्तरित गर्नलाई एउटा प्रबुद्ध वर्ग, विद्वान वर्गको आवश्यक पर्छ।
उहुँ, हजुर,
त्यस कारणले गर्दा सबै वर्गहरू, विद्वान वर्गहरूलाई आस्थाको धरोहर मानेर हामीले उच्चतम मूल्याङ्कन गर्दै, उहाँहरूलाई उच्चतम मूल्याङ्कन गर्दै हामी अगाडि बढ्यौँ भने हाम्रो आउने पिँढीले पनि त्यो कुरालाई थाहा पाउँछ।
उहुँ,
त्यस पछाडि समाजका नराम्रा कुराहरूप्रति एकदम जगेर्ना गर्दै उहाँहरूले पनि सरिक हुनुहुन्छ।
हजुर, हजुर,
र अहिले हामी नयाँ पिँढीलाई पनि उक्सावट गर्नका लागि अब हामी छोड्छौँ, त्यस पछाडि नयाँ पिँढीलाई ल्याउँछौँ।
हजुर, उहुँ, हजुर,
यसरी एउटा रूपान्तरण गर्ने हाम्रो चाहिँ ठुलो लक्ष्य छ।
उहुँ।
यही लक्ष्यको आधारमा हामी अगाडि बढिरहेछौँ।
हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो कार्यक्रममा बोलाइदिनु भयो र मेरा संस्थाका कुराहरू राखिदिनु भयो।
उहुँ।
हामीले गरेका कामको के अरे अगाडि बढाएर के अरे संसारभरि फैलाइदिनु भयो। यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवादका साथ म नमन गर्दछु। जय सामाजिक सेवा समिति। धन्यवाद।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।